आज बजार 13 अङ्कभन्दा बढीले घट्दै गर्दाखेरि टप 10 ब्रोकरहरूले के गरे, ब्रोकर समरी मार्फत जानकारी लियौँ। टप 10 ब्रोकरमा 58 नम्बरको ब्रोकरले 22 करोडको बाई गर्दाखेरि 19 करोडको सेल गरेको छ भने 62ले 21 करोडको बाई गर्दा 19 करोडको सेल गरेको छ। 34ले 16 करोडको बाई 18 करोडको सेल छ भने 45ले 15 करोडको बाई 17 करोडको सेल छ। 42ले 16 करोडको बाई गर्दा 13 करोडको सेल गरेको छ भने 49ले 12 करोडको बाई गर्दा 16 करोडको सेल गरेको छ। त्यसै गरी 57ले 13 करोडको बाई गर्दा 12 करोडको सेल गरेको छ। 38ले 11 करोडको बाई गर्दा 12 करोडको सेल गरेको छ भने 41ले 11 करोडको बाई गर्दा 11 करोड 36 लाखको सेल गरेको छ, सेल बढी गरेको छ। 65ले 15 करोडको बाई गर्दै गर्दा झन्डै 5 करोडको सेल गरेको छ। यो हिसाबमा हेर्दाखेरि आज झन्डै 6वटा टप ब्रोकरहरूले चाहिँ बाई बढी गरेका छन् भने 4वटाले सेल गरेको छन् भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ हामीले हेर्ने भनेको आज म्यानुफ्याक्चरिङ सेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ सेक्टर 1.57%ले बढ्दै गर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरका सबै स्टकहरूले कमाएका छन्। विशेष गरेर एसडिएलले 0.07%को झिनो अङ्कले मात्र कमाइरहँदाखेरि बाँकी स्टकहरूले पनि राम्रोसँग कमाएका छन्। जिसिआइएलले 7.23%, त्यसै गरी सर्वोत्तमले 2.8%, सोनाले 4.75% र शिवमले 2.17%ले कमाएको छ। सेक्टर एनालाइसिसमा मैले म्यानुफ्याक्चरिङ सेक्टरको पुरा अपडेट त्यहाँ हालिदिएको छु, के छ त म्यानुफ्याक्चरिङ सेक्टरको बारेमा भनेर तपाईँले मेरो युट्युब भिडियोमा गएर हेर्न सक्नुहुन्छ। साथै मैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र टिकटक र फेसबुक पेजलाई पनि फलो गरिदिनु होला भनेर रिक्वेस्ट पनि गरेको छु।